नमस्कार, म रामेश्वर।
यो गाउँमा माटो ढुङ्गाबाट बन्न लागेको घर हो यो। अहिले हाम्रा मिस्त्री भाइहरू घर बनाउने तर्खरमा हुनुहुन्छ। खै त अब दुईजनाले कसरी बनाउनुहुन्छ, अरू कहिले आउँछन्? तपाईँहरूको यो के पुरै ठेक्का हो कि दिनगन्ती हो कि के हो? कतिमा हो ठेक्का? ए ए कतिजनाको टोली छ? ए भनेपछि कति 30 फुट बाई 15 फुट होइन? 25-26 दिन लाग्छ कि एक महिना लाग्छ? अँ यी काठपातहरू आफ्नै जङ्गलमा बनाइएका टक्कसँगले अब यो घरको लागि चाहियो, सुकिराखेका छन्। यो यहाँको स्थानीय जातको चिलाउने जातको काठ हो। यो चाहिँ अप्ठ्यारो बाटो छ यहाँ। यो बाटोबाट झर्दैछु बिस्तार बिस्तार घरको नमुना हेर्नुलाई। गाउँमा बनेको टिपिकल घरको नमुना। अप्ठ्यारो छ बाटो, झर्दै हिँडेको छु। ल घरको नमुना बनिसक्यो। ढुङ्गाहरू टक्क छन्। यो सुर यो पहिलेदेखिका पुर्खाहरूले गरेको यो सिस्टम गाउँमा धेरै घरहरू यसरी बनेका छन्। लगभग पुरै नेपालको आधी गाउँ यसरी बनेको छ। हाम्रो भाइहरू यहाँ टक्कसँगले ढुङ्गा ल्याउँदै हुनुहुन्छ। कोही कोही गाह्रोको लागि माटो मुछ्दै हुनुहुन्छ यहाँ। यो कति तिनवटा ढोका कि दुईवटा ढोका भाइ? एउटा यहाँ,
यहाँ खानै छोडेको छैन अझ।
ए
तिनवटा ढोका दुईवटा झ्याल।
दायाँ बायाँ,
यो साइडमा एउटा झ्याल बस्छ, यहाँ साइडमा यहाँ दुईवटा ढोका, अनि यहाँ ढोका, अनि त्यहाँबाट फेरि ढोका अनि झ्याल।
अँ अनि उतापट्टि चाहिँ झ्याल बस्दैन?
उता बस्दैन,
ए
यतैपट्टि मात्र।
यो यसरी यो लगभग अलिक ठुलै छ गाह्रो, कति 18 फुट 18 इन्च।
त्यो माथि 18
ए यता झ्याल बस्दै बस्दैन यो साइड चौडाइमा यता बस्दै। अँ यो यता चाहिँ घाम पर्थ्यो, लाग्न त राखे भयो हुन्थ्यो,
राखिदियो भने राखिदिइहाल्छ।
हो कि होइन? अब बेलुकासम्मको घाम आउँछ नि यहाँ, कोठाहरू चाहिँ सफा हुन्छ, ओस बस्दैन। अब यस्ता कुराहरू चाहिँ घर बनाउनुभन्दा अगाडि बुझ्ने कुराहरू हुन् होइन? घर बनाइसकेपछि फुटाएर बनाउनु पनि गाह्रै हुन्छ। झ्याल चाहिँ अलि जति भयो भने भुइँ कोठा भुइँ घरको लागि चाहिँ त्यति राम्रो हुनेछ क्या। यो सुर कस्तो मिलाएर चट्ट कुँदेर राखेको सुर छ यहाँ। यो धागो बटममा मिलाएर राखेको छ यहाँ, यतै हुन्छ यो। यो पहाडमा आजभन्दा हजारौँ वर्ष पहिलेदेखि नै यो ढुङ्गा माटाको घर बन्दै आएका र लगभग हाम्रो देशमा कम्तीमा पनि 500 वर्षका पुराना घर पनि अझै होलान् काहीँ काहीँ। ढुङ्गा माटो र आफ्नै चाहिँ बलबुताले बनाएका, कुनै प्राविधिक ज्ञान बिना बनाएका जो घरहरू कहिल्यै केही हुँदैनन्। सिमेन्टका घरहरू बनाउने मान्छेहरूको के हुन्छ भने सिमेन्टको आयु हुन्छ, त्यो आयुभन्दा पछाडि सिमेन्टले छोड्छ र घरहरू लड्ने, साना साना भूकम्पहरूमा पनि घरहरू चर्किने हुन्छ। यो प्रविधि चाहिँ नेपालमा हाम्रा परापूर्वकालदेखि पुर्खाहरूले गर्दै आएको प्रविधि हो। ल हेर्नु कसरी टक्क ढुङ्गा मिलाएर राख्नु भएको छ उहाँहरूले। यो घर हाम्रो आफ्नै नेपालमै बनेका काठ, नेपालमै भएका काठ, नेपालकै प्रविधि र नेपाली नै सिपहरू भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले यस्ता घर बनाउनुहुन्छ। अहिले धेरै महिलाहरूले पनि यो घर बनाउने तालिम लिइसक्नु भएको छ र उहाँहरूले यो घरलाई चाहिँ लगभग भूकम्प प्रतिरोधी तरिकाले नै बनाउने हो कि के हो?
होइन होला,
प्रतिरोधी अब
नक्स कस्ने यो केही पनि छैन। त्यस यो नर्मली पहिलाको पुरानो सत्ययुगको।
ए यो अब यो चाहिँ ठ्याक्कै अब यो चाहिँ सत्य भनेको मतलब हाम्रा पुर्खाहरूले जस्तो बनाएका थिए त्यस्तै चलनले बनाउने घर हो यो। यो चाहिँ बनाउँदाखेरि राम्रो तरिकाले बनायो भने हजारौँ हजार वर्ष पनि केही हुँदैन यो घरहरू। यी घरको बेग्लै महत्त्व छ। जाडोको बेलामा तातो हुन्छ, भित्र आगो बालो भने यस्तो घरहरूमा चाहिँ तातो भइरहन्छ। गर्मीको बेलामा बाहिर हपहपी गर्मी भएर बस्न नसक्ने ठाउँमा पनि यस्तो घरहरू चाहिँ भित्र शीतलता प्रदान गर्दछ। यो घरको विशेषता यो हो। अहिले हेर्दै हुनुहुन्छ धेरै
पानी त अहिले झन् सुक्यो यार।
पहाडका कना कन्दराहरूमा, पहाडका धेरै ठाउँहरूमा जसले जस्तो सक्नुहुन्छ त्यस्तो घर बनाउने चलन छ। र यो अहिले बन्दै गरेको ठ्याक्कै टिपिकल नेपाली पाराको नेपाली सिप, नेपाली कला र नेपाली पहिचान झल्काउने खालको घर यो बन्दैछ। हामी यो घरको बारेमा तपाईहरुलाई बेला बेलामा अरू मासतिर गएपछि पनि भिडियोहरू हाल्ने कोसिस गर्नेछु म। र अहिले यो जगको अवस्थामा छ, यो घरको नक्सा यस्तो छ। र तपाईहरुलाई म फेरि यो घर पुरा भइसकेपछि हुने बेलामा आदि आदि हुँदाखेरिको अवस्थाको पनि तपाईहरुलाई म भिडियो प्रस्तुत गर्नेछु। भन्न चाहे नेपालीहरू अझै पनि ठुला ढलानयुक्त घरहरू, सुविधा सम्पन्न घरहरूमा बस्न सक्ने अवस्थामा छैनन्। यो ज्वलन्त उदाहरण हो। नेपालमा आफ्नो बरबुताले जस्तो सकिन्छ त्यस्तै खालको मात्र घर बनाउने बस्ने चलन छ। कतिपय मान्छेहरूले देखासेखी गरेर ऋण लिएर, ब्याङ्कहरूबाट ऋण लिएर बनाएका घरहरू धमाधम लिलाम गरेका छन् ब्याङ्कहरूले, र उनीहरू घर न घाटको भएका छन्।
आजलाई यति। लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को भिडियो फेरि लिएर आउनेछु। नमस्कार।